आजका प्रमुख खबरमा हामीसँग हुनेछन् गुड्डु पुगेर लिङ्देनले भेटे ओली, के के भयो त कुराकानी। पहिलो पटक चुनाव लड्न लागेका विप्लव रोल्पाबाट एकल सिफारिस, बरु विष पिउँछु पार्टी फुट्न दिन्न गगन थापाको भनाई। कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिए। पत्रकार सम्मेलनमा के के कुरा बोले त यस विषयमा पुरै जानकारी। राष्ट्रिय सभा निर्वाचन प्रचण्ड सहमतिमा नआए काङ्ग्रेस एमाले मात्रै सिट बाँडफाँड गर्ने तयारी। सरकारले चुनाव भनेको छ तर वातावरण छैन ओलीको भनाई। रासोपा उज्यालो बीच अझै कुरा मिल्न बाँकी, प्याकेजहरूमा सहमति जुटाउने प्रयास। रवि र बालेन लक्षित ओलीको टिप्पणी, अब 20 वर्ष चुनाव जित्ने वाला छैनन्। रवि र बालेन लक्षित ओलीको टिप्पणी, अब 20 वर्ष चुनाव जित्नेवाला छैनन्। एक विशेष अपडेट आजकै समाचारमा। अघि बढे गगन विश्व, विशेष महाधिवेशनको आह्वान। कञ्चनपुर 2बाट रासोपाबाट, कञ्चनपुर 2मा रासोपाबाट दीपक बोहरा उम्मेद्वार बन्दै हर्क साम्पाङले गरे सुनसरी 1बाट चुनाव लड्ने घोषणा र मानवाधिकार आयोगले लियो रवि लामिछानेको बयान लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। दर्शकवृन्द, कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर मन्त्री पदबाट राजीनामा दिएका छन्। उनी गत भदौ 30 गते ऊर्जा मन्त्रीमा नियुक्त भएका थिए। उनलाई भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको पनि जिम्मेवारी दिइएको थियो। घिसिङ राजनीतिमा लागेपछि प्रधानमन्त्री सुशीला कार्कीले मार्ग प्रशस्त गर्न भनेकी थिइन्। गत पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच 7 बुँदे सहमति भएको थियो। उनीहरूबीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सँगै जाने सहमति भएको थियो। घिसिङ रासोपाको दोस्रो वरीयताको नेतासहित उपसभापति हुने सहमति भएको थियो। त्यस्तै वर्गको समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भेटवार्ता गरेका छन्। भक्तपुरको गुड्डुस्थित ओलीको निवासमा पुगेर लिङ्देनले बुधबार साँझ भेटवार्ता गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। भेटवार्ताका क्रममा पृथ्वी जयन्तीको अवसरमा पार्टीले आयोजना गरेको चियापानको निम्तो दिइएको छ। साथै उनीहरूबीच समसामयिक राजनैतिक परिस्थितिको गहिरो विश्लेषण र लामो संवाद भएको पनि उनीहरूले बताएका छन्। त्यस्तै वर्गको प्रसङ्ग। आउँदो संसदीय चुनावमा भाग लिने निर्णय गरेको नेकपा माओवादीले पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई रोल्पाबाट एकल रूपमा सिफारिस गरेको छ। माओवादीका नेता अनिल विरहीले महासचिव प्रतिनिधि सभा निर्वाचनमा रोल्पाबाट एकल सिफारिस गरेको जानकारी दिए। रोल्पा पुर्ख्यौली घर भएका विप्लव पछिल्लो समय कपिलवस्तुको शिवगढीमा बस्दै आएका छन्। एउटै निर्वाचन क्षेत्र रहेको रोल्पाबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेता वर्षमान पुन अनन्त लगायत पनि उम्मेद्वार सिफारिस भएका छन्। रोल्पा माओवादी सशस्त्र युद्धको उद्गम स्थल मानिन्छ। 2079 सालको निर्वाचनमा वर्षमानले यही क्षेत्रबाट निर्वाचन लडेका थिए। त्यस्तै वर्गको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जुनसुकै अवस्थामा पार्टी एकता कायम राख्ने बताएका छन्। साँच्चीकै अप्ठ्यारो अवस्था आए विष पिएर भए पनि एकता कायम राख्ने उनको भनाइरहेको छ। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारी र डाक्टर सुशील शर्माको सुनिल शर्मासँगको संवादको क्रममा महामन्त्री थापाले यस्तो बताएका हुन्। तपाईँहरूलाई साक्षी राखेर देशभरका कार्यकर्ता र शुभचिन्तकहरूलाई आश्वस्त बनाउन चाहन्छु, पार्टी फुट्दैन, कसैले चाहेर पनि पार्टी फुट्दैन उनले भनेका छन्। साँच्चीकै अप्ठ्यारो अवस्था आयो भने त बरु म विष पिउँछु नि त, म बरु आफूले विष पिएर भए पनि यसको एकता जोगाई राख्नेछु उनले भनेका थिए। त्यस्तै वर्गको प्रसङ्ग। राष्ट्रिय सभा सदस्य निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म पनि प्रमुख दलहरूले सिट बाँडफाँड गरी तालमेलको प्रयास जारी राखेका छन्, तर तालमेलको अन्तिम निर्णय हुन सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले बोली फेरेपछि सिट बाँडफाँडमा सहमति नजुटेको कतिपय नेताहरू बताउँदछन्। त्यसैले काङ्ग्रेस एमाले बीच मात्रै सिट बाँडफाँडको प्रयास भइरहेको छ। प्रचण्डजी सहमतिमा नआए काङ्ग्रेसले 10 र एमाले 8 सिट लिने विकल्पमा पनि छलफल चलिरहेको काङ्ग्रेसका एक नेताले भने। राष्ट्रिय सभामा 20 फागुनदेखि रिक्त हुने 19 मध्ये 18 सिटका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। त्यसका लागि बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम रहेको थियो। सुरुमा काङ्ग्रेस एमाले 7-7, नेपाली कम्युनिस्ट पार्टीले 3 र जसपा नेपालले 1 सिट बाँडफाँड गरेर तालमेल गर्ने विकल्पमा छलफल भएको थियो। तर पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तालमेलका लागि अनिच्छुक देखिएका थिए। उनले मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै कसैसँग तालमेल नगर्ने बताएका थिए। सिट बाँडफाँडमा कुरा नमिल्दा प्रचण्डको यो अभिव्यक्ति सार्वजनिक भएको नेताहरूले बताएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले चुनाव चुनाव भनेर पनि चुनावी वातावरण नबनाएको दावी गरेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै उनले अनाडीहरू जेन्जीका प्रतिनिधि भएको भन्दै सरकारमा रहेकाहरूलाई डेमोक्रेसीप्रति कुनै माया नभएको बताएका छन्। अब अहिले सरकारले चुनाव चुनाव भनेको छ, तर चुनावी वातावरण छैन। ओलीले भने खोसिएका हतियार अझै जम्मा भइसकेका छैनन्। जेल फोडेर बाहिर निस्केका मानिसहरू सरकारको नियन्त्रणमा आएका छैनन्। विभिन्न प्रकारका घटनाहरू आपराधिक घटना भइरहेको भन्दै उनले चुनावमा अझ बढी घटना हुन सक्ने बताए। अर्कोतिर जेन्जीका नाममा केही अवाञ्छित तत्त्वहरू सक्रिय भइरहेको देखिन्छ। अहिलेको मन्त्री परिषद हुनुपर्छ। जेन्जी नाममा आग्रही, पूर्वाग्रही, प्रतिशोध मानसिकताका तत्त्वहरू, अनाडी सडक छाप कहाँ कहाँबाट जेन्जीका प्रतिनिधि भए थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूको हातमा पुगेको छ, ओलीले बताएका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपालबीच एकताको सहमति भए पनि पार्टीगत समायोजनमा ढिलाइ भएको छ। दुई पक्षबीच हिस्सेदारीका कुराहरू मिल्न बाँकी रहेको स्रोतले बताएको छ। रासोपा र उज्यालो नेपालले गत पुस 15 गते एकताको सहमतिमा हस्ताक्षर गरेको थियो। उक्त सहमतिमा उज्यालो नेपालका संरक्षक कुलमान घिसिङलाई पार्टीको उपसभापति बनाउने उल्लेख छ। तर अहिलेसम्म उनी पार्टीको बैठकमा सहभागी भएका छैनन् र शपथ पनि खाएका छैनन्। रासोपाले गत 20 पुसमा बालेनको कोटाबाट 26 जनालाई केन्द्रीय समितिमा मनोनित गर्यो। उनीहरूमध्ये बालेन बाहेक सबैको शपथ ग्रहण भइसकेको छ। कुलमान जस्तै बालेन पनि अहिलेसम्म रासोपाको बैठकमा गएका छैनन् र शपथ ग्रहण पनि गरेका छैनन्। बालेनले मेयरबाट राजीनामा दिए पश्चात मात्रै रासोपामा आबद्ध हुने मनस्थिति बनाएको बुझिन्छ। यता कुलमानको पार्टीका तर्फबाट भने अहिलेसम्म पनि केन्द्रीय समितिमा मनोनयन भएको छैन। केन्द्रीय समितिमा कतिजना उज्यालो नेपालबाट थप्ने भन्नेमै दुई पक्षबीच विरोधाभास देखिन्छ। रासोपाका नेताहरूले 12 जना केन्द्रीय सदस्य थप्ने निर्णय भएको बताइरहँदा उज्यालो नेपालका नेताहरू भने ठोस समझदारी हुन बाँकी नै रहेको बताउँछन्। उज्यालो नेपालको उच्च स्रोतले भन्यो, मौखिक समझदारी 18 देखि 21 जना भन्ने थियो र त्यसमा अहिले उहाँहरूले आनाकानी गरिरहनु भएको छ। उज्यालोले अहिलेसम्म केन्द्रीय समितिमा पठाउने नेताहरूको सूची नै बनाउन सकेको छैन। उज्यालो नेपालमा 51 जनाको केन्द्रीय समिति थियो। उनीहरू सबै रासोपाको केन्द्रीय सदस्यका आकांक्षी हुन्। बालेनको कोटाबाट धेरै जुनियरहरूलाई केन्द्रीय समितिमा ल्याइएपछि उज्यालो नेपालका नेताहरूमा पनि महत्वाकांक्षा बढेको देखिन्छ। पार्टीका एक नेताले सम्मानजनक एकताको सुनिश्चितता नभइकन पार्टी समायोजन नहुने बताए। समानुपातिको सूची, केन्द्रीय समितिमा हिस्सा र प्रत्यक्ष चुनावमा बाँडिने टिकटसम्मको प्याकेजमा सहमति गर्नुपर्ने ती नेताको भनाइ रहेको छ। यसअघि सबैतिर 30% दिने भन्ने भद्र सहमति थियो, तर अहिले उहाँहरूले त्यसलाई पालना गर्न हिचकिचाइरहनु भएको छ। यसले गर्दा अलिकति ढिलाइ भएको हो, ती नेताले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको वातावरण बनाउन माग गरेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकार आफ्नो दायराभन्दा बाहिर गएर काम गरिरहेको आरोप लगाए। उनले अहिले चुनाव हुन सक्ने अवस्था नरहेको भन्दै संसद पुनर्स्थापनाको विकल्प नरहेको पनि बताए। उनले सेना परिचालन गर्दैमा शान्तिपूर्ण चुनाव हुन्छ भन्ने नरहेको बताए। उनले भने, सधैँको चुनावमा सेना परिचालन हुन्छ, तर मैले सेना परिचालन गर्न हुँदैन भनेर अपव्याख्या गरेर प्रचार गरियो। सेना परिचालन गर्दैमा चुनाव शान्तिपूर्ण हुन्छ भन्ने होइन। सेना ब्याक फोर्सको रूपमा पछाडि बस्ने हो, बुथ कुरेर बस्ने होइन, उनले भनेका थिए। सरकारले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दावी गरे। उनले भने, एमाले काङ्ग्रेसले चुनाव जित्ने भए चुनावै नगराउने अरे, अनि फलानुले जित्ने भने मात्रै चुनाव गराउने अरे। ती फलाना फलानाले आउने 20 वर्ष चुनाव जित्नेवाला छैनन्। अब के गर्ने, चुनाव नगराउने? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले जित्छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेका छन्। बुधबार उनीहरूले संयुक्त वक्तव्य जारी गरेर विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशनको आह्वान गरेका हुन्। महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गर्नुअघि हिजो नै उनीहरूले बुद्धिजीवीहरूसँग पनि अन्तर्क्रिया गरेका थिए। त्यस्तै विशेष महाधिवेशन पक्षधरले पनि पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशन अब बाध्यात्मक बनेको भन्दै विज्ञप्ति जारी गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट दीपक बोहरालाई उम्मेद्वारका रूपमा अघि सारेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि पार्टीले सर्वसम्मत रूपमा आफूलाई उम्मेद्वार सिफारिस गरेको भन्दै बोहराले आभार पनि व्यक्त गरेका छन्। उनले लेखेका छन्, अन्य आकांक्षी घन्टे मित्रहरूको त्यागको उच्च कदर गर्नेछु, उहाँहरूको न्यायको पक्षमा सधैँ उभिनेछु। बोहरा रासोपा सभापति रवि लामिछानेका विशेष सहयोगी हुन्। उनले टेलिभिजनमा छँदा कार्यक्रम उत्पादनमा रविलाई सहयोग गर्दै आएका थिए।
यता धरानका मेयर हर्क साम्पाङले फागुन 21 को चुनावमा सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्सबाट यस्तो घोषणा गरेका हुन्। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरान उपमहानगरको मेयर बनेका साम्पाङले आफ्नै नेतृत्वको श्रम संस्कृति पार्टीबाट संसदीय चुनाव लड्न लागेका हुन्। धरानमा लामो समय सामाजिक अभियानीका रूपमा सक्रिय मेयर साम्पाङले 2079को स्थानीय चुनावमा सफलता पाएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार साम्पाङ 20,821 मत पाएर मेयर पदमा विजयी बन्दा नेपाली काङ्ग्रेसका किशोर राई 16,049 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, 23 र 24 भदौको घटनामा अनुसन्धान गरिरहेको आयोगले बुधबार आयोगमै बोलाएर रवि लामिछानेको बयान लिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिएको हो। 23 र 24 भदौको घटनामा अनुसन्धान गरिरहेको आयोगले बुधबार आयोगमा बोलाएर लामिछानेको बयान लिएको हो। आयोगले 24 गते नक्खु कारागारबाट किन निस्किनुभयो र कहिले फर्कनुभयो देखि जेलबाट कैदीहरू निस्कँदा परेको असरसम्म पनि प्रश्न गरेको थियो। आयोगले लिली थापाको नेतृत्वमा जेनजी आन्दोलनको समयमा भएका घटनाहरूको अध्ययन गरिरहेको छ। यही क्रममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसम्मको बयान लिइसकेको छ। आयोग स्रोतका अनुसार लामिछाने बयानका लागि 1 बजे आयोग पुगेका थिए भने करिब 3 बजे बयान सकेर बाहिरिएका थिए। आयोग अनुसन्धानको अन्तिम चरणमा भएको खबर पनि हामीलाई प्राप्त भएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।